खै देखाउँछौ। ल मासु चाहिँ एकदम स्पेसल भएको छ है लोकल कुखुराको।
रातो भाले कुया कुया सुत्केरीलाई खुया
सुत्केरीको न्यु पारी टाउको मैले खाएँ भने है कमेन्ट गर्नु भाइरल हो नि।
पारे टाउको मैले ढेँडो बनाएको भिडियो भाइरल भाइरल के हाम्रो भाउजू सिधै भाइरल के, अब सिधै भाइरल। ल
हेलो गाइस, नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हेलो गाइस, नमस्कार, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ।
हामी पनि सन्चै छौँ।
Guys, new day new vlog है।
ल
गाइस, आज चाहिँ हाम्रो घर के छ अरे?
स्पेसल आज कुखुराको भाले आज काट्ने हो।
हो, लोकल कुखुराको है, हो नि।
अनि कमेन्ट पनि गरिराख्नु भएको थियो कान्छालाई चाहिँ मासु नभइकन भात जान्न के हो भनेर कमेन्ट गर्नुभएको थियो। हो साँच्चै नै हो, मलाई बुझेर नै कमेन्ट गर्नुभएको रहेछ है।
हो, यो कुरा चाहिँ एकदम सही हो है, यो कुरा चाहिँ एकदम सही हो है। अनि कान्छाले चाहिँ पहिला उहाँ होटेलमा काम गर्नुहुन्थ्यो नि त, अनि उहाँ चाहिँ अब दिनकै मासु हुने, अनि त्यो मासु खाएको बानी भएर चाहिँ कान्छालाई मासु नै चाहिन्छ है। अनि र आज पनि हामीले कुखुरा काट्दैछौँ, लोकल कुखुरा है। हाम्रो घर चाहिँ सबै हाम्रो फ्यामिली मिलेर, हाम्रो दाइ आउनुभएको छ, माल दाइ बम्बईबाट, जेठाजु है। अनि त्यसको लागि चाहिँ अनि हामीले अब लोकल कुखुरा काटेर खान पर्ने हुन्छ है, होइन त?
गाइज, पानको पात मासु बिना जान्न धानको भात।
धानको भात हो, यो कुरा चाहिँ एकदम सही हो है। अनि मासु त कान्छालाई त भन्नै पर्दैन, कति मासु खानुहुन्छ नि।
गाइज, आज चाहिँ हामी सब परिवार भएर आज चाहिँ लोकल कुखुरा काटेर खाँदैछौँ।
हो।
अनि आज हामीले के के खान्छौँ र कसरी बनाउँछौँ मेरो कान्छीले स्पेसल तरकारी हजुरले भिडियोमा देख्न पाउनुहुन्छ। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, स्किप नगरिदिनु होला। अनि अघि नै चप्पल नलागिकन भिडियो गराएको हो। ए ल, यो हो नि त मेहनत भनेको। अनि मम्मी कुखुराको भाले खाना रेडी हुनुहुन्छ?
रेडी छु खानु।
यता हेर्नु न, मनपर्छ कि नै हजुरलाई कुखुरा?
पर्छ।
छोरी हेलो भन। अनि तिमीलाई कुखुरा मासु खानु मनपर्छ कि नै? मन पर्दैन? ए गाइस, भाउजूले चाहिँ भाँडा धोइराख्नु भएको छ। अब कान्छीले पनि भाँडा धुन्छन्। अब दुईजना मिलेर भाँडा धुने कार्यक्रम हुन्छ। त्यसपछि कुखुरा काट्छु मैले चाहिँ। अनि पानी सानी तताउनु है अब भाँडा माझेर है।
मैले चाहिँ आगो पनि फुकिसकेको छु है। अनि आगो फुकेर पानी पनि बसालिसकेको छु। पानी चाहिँ अब यो कुखुरा भुत्लाउनको लागि हो। अनि यो तातेपछि चाहिँ कान्छाले कुखुरा भुत्लाउनुहुन्छ। त्यस गाइस, यता चाहिँ कान्छाले कुखुरा पनि ल्याइसक्नु भएको छ है। अनि यसको चाहिँ मासु होइन कि झोल खाने हो कि, लोकल कुखुराको चाहिँ झोलै मिठो हुन्छ है।
भाले प्योर लोकल कुखुरा है यो चाहिँ, छडिन आउला।
अनि हो नि।
रातो भाले कुया कुया सुत्केरीलाई खुया
सुत्केरीको न्यु पारी टाउको मैले खाएँ भन्थ्यो नि, त्यस्तै हो गाइस।
पारे टाउको मैले।
यसको चाहिँ अब मासु त खासै हुँदैन है, अनि झोल खाने हो। यता चाहिँ पानी तात्दैछ र नानी बाबुलाई चाहिँ होली पनि लगाइसक्यो कि। होली आउन त अझै 2-3 दिन छ, पर्सि चाहिँ होली हो है।
गाइस हेर्नु कत्रो कुखुरा।
भोलि चाहिँ पहाडको होली र पर्सि चाहिँ तराईको हो। बाबु नानीहरूलाई चाहिँ आजदेखि होली लगाएको छ र होली खेल्दैछन्। यता चाहिँ मम्मी बस्नु भएको छ है। अनि कान्छा चाहिँ उता कुखुरा काट्न जानुभएको छ।
भाइ आगा पर्ला के?
काटेको चाहिँ मैले देखाइनँ हजुरहरूलाई है। अहिले चाहिँ भुत्लाएको अनि र पकाएको चाहिँ देखाउने छु। अनि यता चाहिँ बाबुहरू खेलिरहेको छन्। यता चाहिँ मैले पानी तताइरहेको छु है त। गाइस, देख्न सक्नुहुनेछ कान्छा उताबाट कुखुरा काटेर चाहिँ आउनु भइसकेको छ है। यसलाई चाहिँ अब भुत्लाउन पर्ने हुन्छ।
खोइ पानी ल्याउ त,
पानी तात्दैछ अब।
पानी।
गाइस, यहाँ चाहिँ दिदीले मासु पोल्दै हुनुहुन्छ कुखुरा है। अनि यता चाहिँ कान्छाको रेडी हुनुभएको कुखुरा काट्नको लागि। अनि म चाहिँ यता भिडियो बनाउँदैछु है। अनि यसलाई चाहिँ पोल्न पर्छ के, यसको भुत्लाहरू रहेको हुन्छ नि त। अघि भुत्लाको त हजुरहरूलाई देखाउन पाएनौँ है। अब काटेको अनि पकाएको देखाउने छौँ।
दुई दुईवटा हतियार छ गाइस, एउटा दाउ छ, एउटा खुर्पा छ। खुर्पा त भित्र पनि छ, तर सबभन्दा यो कान्छाको हतियार हो यो। खतरा मासु काट्ने।
मासु काट्ने
भोलि यसलाई यस्तो दामी बनाएर अर्जपेर लिएर आउँछु गाइस। अनि त्यसपछि यसको रिजल्ट कस्तो आउँछ देखाउँछु।
यो दाउले हामीले बाख्रा पनि काटेको थियौँ गाइस।
पानको पात अब सधैँ खाने हो मासु र भात।
हो,
आज धान कुटा ल्याएको होइन, हो जति खायो पनि भयो। ल
फाइनली गाइज हाम्रो चाहिँ अब मासु पोलेर पनि सकियो है। अब यता चाहिँ कान्छाले काट्नुहुन्छ।
टाउको पोल्नु बाँकी छ।
टाउको पोल्न त बाँकी नै छ। आज चाहिँ हाम्रो बुवा पनि हुनुहुन्न, टाउको कसले खाने हो थाहा छैन। अब
मैले खान्छु,
10 किलो भइजाओस् प्रभु, 10 किलो
मैले खाने टाउको।
15 किलो भइजाओस् प्रभु। लोकल कुखुराको लेग पिस, यस कति यत्रो भयो कि यार।
फाइनली गाइज है, यहाँ चाहिँ मासु काटिसक्नु भएको छ कान्छाले है। अनि यहाँ चाहिँ तेल पनि हालिसक्नु भयो दिदीले, अनि प्याज काट्दै हुनुहुन्छ। अनि सधैँ मैले बनाउँथेँ दुईना माइत हुँदा पनि है, अनि यहाँ पनि घरमा पनि बनाउँथेँ, तर आज चाहिँ मेरो हल्का टाउको दुखेको भएर चाहिँ सन्चो छैन, त्यही भएर चाहिँ मैले भिडियो बनाउँदैछु। अनि दिदीले चाहिँ पकाउँदै हुनुहुन्छ मासु, अनि तेल पनि हालिसक्नु भएको छ। अनि मम्मी पनि यता बस्नु भएको छ र नानी बाबुहरू चाहिँ सबै भित्र छ र अँधेरो भइसकेको छ नि त। अनि त्यही भएर चाहिँ अब मैले चाहिँ भिडियो बनाउँदैछु है। अनि हजुरहरूलाई पकाएको अनि खाएको पनि देखाउँदैछु है। ल फाइनली प्याज पनि अब फुरिसकेको छ।
कहिले राख्दा लिएर पार्टी चाहिँ कहिले लाटिएर आज फेरि उतातिर पार्टी रहेछ।
अनि म चाहिँ यता छु है, मेरो चाहिँ टाउको दुखेको भएर चाहिँ टाउकोमा फेटा बाँधेको छु है। अनि त्यही भएर चाहिँ सन्चो छैन मलाई चाहिँ। अनि यहाँ चाहिँ दिदीले प्याज पनि फुरिसकेको छ, अब चाहिँ मासु हाल्नुहुन्छ है। खुट्टाको चाहिँ गएको रहेनछ हो। ल म सधैँ मैले बनाउँथेँ है, अनि मैले भिडियो बनाएको, अनि हाम्रो युट्युब च्यानलमा हाम्रो साथीहरूले राम्रोसँग हेरिदिनुहुन्थ्यो, स्किप नगरिकन धेरै माया गर्नुभएको थियो है। आज चाहिँ हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ, दिदीलाई पनि त्यसरी नै माया गरिदिनु होला है, साथ सपोर्ट अनि माया धेरै गरिदिनु होला है। अनि यही भन्न चाहन्छु म चाहिँ। ल मासु पनि पाक्यो, लोकल कुखुराको फेरि अब यो धेरै ठुलो पनि थिएन, अनि एक त थुनेर राखेको हो, अनि त्यो थोरै भएको छ मासु पनि है। यसको चाहिँ झोल मात्रै खाने भनेर चाहिँ सानो नै काटेको।
खाइसकेपछि मासु
यो थुनेर राखेको भएर हो कि।
किन त्यहाँ पनि नसर्ने रहेछ किन
अब प्याजहरू पोल्किने, अब अरूकैकोमा जाने डिस्टर्ब गर्ने, आफ्नैमा त्यस्तै गर्ने, त्यो भएर चाहिँ थुनेर राख्नुभएको थियो। ल दिदीले चाहिँ मासु भुट्दै हुनुहुन्छ, फेरि एकछिनमा हजुरहरूलाई देखाउने छु है।
बना हाल्ने।
गाइस यहाँ चाहिँ दिदीले बेसार नुन पनि हालिसक्नुभयो है। अनि यहाँ चाहिँ मसला पनि हाल्न लाउनु भएको छ। ल मसला पनि हाल्नुभयो। अब चाहिँ एकदम अघि चाहिँ बेसार नहाल्ने बेलामा चाहिँ कालो कालो देखिएको थियो, अब चाहिँ कलर चाहिँ दामी आएको कि, एकदम राम्रो। ल आज फर्स्ट टाइम दिदीले बनाएको पनि युट्युबमा हाल्दैछु मैले चाहिँ है। अनि धेरै माया गरिदिनु होला। अनि आज चाहिँ माया हल्का कम भएको छ है त हाम्रो लागि, अनि कन्टिन्यू पनि गर्न सकिरहेको छैनौँ, अनि माया पनि कम भएको छ। अनि सधैँभरि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। अनि भिडियो चाहिँ कन्टिन्यू हाल्ने कोसिस गर्छौँ। अहिले चाहिँ घरमा कामको व्यस्तताले चाहिँ भिडियो हाल्न सकिरहेको छैनौँ, अनि भिडियो चाहिँ हाल्नेछौँ है। अनि यता चाहिँ हाम्रो कान्छा आउनुभएको छ। कति जानुभएको थियो?
हेलो, उता दाइलाई घुमाएर लिएर आएको आफ्नो गाउँ।
ए
अँधेरो आएको होला है,
अँ अँधेरो अँधेरो अब रातिमै बनाएपछि अँधेरो त आउने भइहाल्यो।
गर्मी लागिसक्यो गाइस है। एकछिन हावा खाएर हिँडेको दाइ र म त।
गर्मी चाहिँ ल अब यसमा चाहिँ मजाले पाक्छ, एकछिन चाहिँ छोप्न पर्छ है।
मजा आयो त्यो।
अनि एकछिनमा हजुरहरूलाई देखाउने छौँ।
ल मासु खाने चाहिँ त्यस्तै हो गाइस, घरमा धेरै जान्छौँ अनि मासुको झोल चाहिँ सबै खाने हो, जति छ सबैले बराबर खाने गाइस।
अनि
यही नै हो खुसी हाम्रो घर परिवारमा, सबजना जे छ त्यसमै रमाएको छौँ, जे छ त्यही खाएको छौँ, हाम्रो लागि यही नै हो सबभन्दा होइन।
लोकलको त हो नि, धेरै खाना नि पर्दैन कि है, अब सबैले बाँडीचुँडी भएर खाएको त्यही राम्रो हो क्या।
खुसी किन पैसा नै चाहिँदैन। यता मम्मी बस्नुभएको छ, मम्मी हेरेर बस्नुभएको छ, केटाकेटीभित्र गेम्स के के हेरेछन्, कोही गेम खेलेछन्, कोही कार्टुन हेरेछन् गाइस।
मम्मी यहाँ बस्नुभएको छ।
अनि हामी चाहिँ बाहिर बसिरहेको छौँ। अनि बाहिर बत्ती थिएन, अनि बाहिर बत्ती चाहिँ म हिजो हालिदिएको।
बत्ती चाहिँ यहाँ हालेको छौँ है। अनि देखियो कि नै।
गाइज मेरो दिदीले चाहिँ मासु पकाइसक्नुभयो है। अनि यहाँ ढेँडोको लागि चाहिँ पानी पनि बसाल्नु भएको छ। अनि यता चाहिँ मासु पाकिसकेको छ, खै देखाउँछु। ल मासु चाहिँ एकदम स्पेसल भएको छ है, लोकल कुखुराको, अनि एकदम मिठो भएको छ। अनि यहाँ चाहिँ ढेँडोको लागि पानी बसाल्नु भएको छ है। अनि हाम्रो घरमा चाहिँ ढेँडो एकदम खानुहुन्छ के, अनि कान्छा नि यता बसिराख्नु भएको छ है।
म त मासु चेक गरेर बसेको गाइस।
अनि कान्छाको त मासु लभरै हो कान्छा त होइन।
मासु लभर
अनि कान्छा यता बस्नु भुटु होइन
चेक त गर्नु पऱ्यो नि त मासु कस्तो छ टेस्ट यसको असली भनेर।
हो नि।
अनि मैले आउट अफ 10मा चाहिँ कति नम्बर दिएँ भन्दाखेरि भाउजूलाई 9मा 10मा 9 नम्बर।
ल 10मा 9 नम्बर,
टेस्टी थियो त्यही भएर। ल
ठिकै हो। ल अब यता चाहिँ ढेँडो
भाउजूले चाहिँ ढेँडो बनाउँदै हुनुहुन्छ गाइस। अब ढेँडो मासु गम गम खाने हो।
हो नि। ल अब ढेँडोको चाहिँ पानी पनि उम्लिसकेको छ है। अब यसमा चाहिँ पिठो हालेर दिदीले मजाले मस्काउनुहुन्छ। अनि दिदीले चाहिँ ढेँडो पिठो पनि हालिसक्नुभयो है। अब यसलाई चाहिँ मजाले यसरी पहिला चाहिँ घोल्नुहुन्छ अनि पछि चाहिँ मस्काउने होइन।
वाह
ढेँडो चाहिँ को कोले खानुहुन्छ है कमेन्ट गर्नु, भाइरल हो नि।
ल ढेँडो बनाएको भिडियो भाइरल भाइरल के हाम्रो भाउजू सिधै भाइरल के, अब सिधै भाइरल। ल
झन् राम्रो। भाइरल भएर पैसा कमाउँछु भाइरल भएर। के भन्छ नानी?
कस्तो मजाले बनाएको के हो।
एकदम रहर लाग्दो त होइन।
ल गाइस आजको ढेँडो चाहिँ लास्टै टेस्टी हुन्छ जस्तो छ।
ल है त गाइस, को कोले खानुहुन्छ कमेन्ट गर्नुहोस् है।
आज नि मासु भयो, हिजो पनि मासु थियो, अस्ति पनि मासु थियो, एक हप्तादेखि सधैँ मासु छ लगातार।
हो
दाइ आउँदाखेरि त त्यो कुरै छोडिदिउँ, गएको हप्ताको झन् सधैँ मासु नै थियो होइन।
हो,
अब भोलि झन् अब स्पेसल होली नै हो, झन् मासु बिहानै लिन जाने भने सल्लाह भइसकेको छ दाजुभाइको।
अब त झन् चाडो हो नि।
ल गाइस
अब त झन् मासु नै मासु हो नि है। ल गाइस देख्न सक्नुहुनेछ है।
अब ससुराल झन् जाने बाँकी नै छ झन्। भोलि चाहिँ पहाडको होली हो, भोलि मासु खान भोलिदेखि नै सुरु हुन्छ, अनि पछि ससुराल जाने हो।
हो।
अनि भोलि आफैको लागि ए घरको लागि चाहिँ अलग्गै लिएर आउँछु मैले।
नानी के गर्दै हो?
हजुर।
विदेशी मिठाई, विदेशी मिठाई चाहिँ लभर है नानीको चाहिँ एकदम।
ओहो
ल गाइस हेर्न सक्नुहुनेछ है। यहाँ चाहिँ मजाले मस्काउनुहुन्छ दिदीले चाहिँ। अनि
भिडियो बनाउनु भनेपछि भएको नभएको पावर सबै लगाउनु भयो भाउजूले फेरि जोस। अनि हाम्रो भाउजूलाई चाहिँ भिडियोमा आउन चाहिँ एकदम मन लाग्छ क्या, भाइरल हुन खोजिराख्नु भयो तर भइराख्नु भएन। अब भाइरल बनाउने काम चाहिँ हाम्रो हो। ल
हो नि, मैले त्यही भएर त भनिराखेको छु त। अनि आज चाहिँ खानाको भिडियो चाहिँ होइन, अनि हाम्रो दिदीले बनाउनु भएको छ है। अनि सबैजनाले माया साथ सपोर्ट गरिदिनुहोस्। अनि भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर धेरै माया गरिदिनु होला है। अनि हामीले चाहिँ भिडियोको प्रतीक्षामा बस्नेछौँ। ल गाइज हाम्रो चाहिँ खाना पनि पाकिसकेको छ है। अनि दाई कान्छा मम्मी भएर चाहिँ खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ पछि खान्छौँ। अहिले चाहिँ दाई कान्छा मम्मी भएर चाहिँ खाँदै हुनुहुन्छ है। हेर्न सक्नुहुनेछ खाएको चाहिँ कस्तो भएछ,
जानु भयो,
एकदम राम्रो भयो, एकदम मिठो छ।
दामी भएछ हो।
कुखुरा मासु र ढेँडो खानु पाउँदा एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हो नि, गाउँको अर्ग्यानिक है लोकल कुखुराको मासु अनि गाउँको ढेँडो चाहिँ अनि स्पेसल हो है। अनि एकदम मिठो भएको छ। मैले त खाएको त छैन, तर कान्छाले भन्नुभएको छ एकदम मिठो भएको छ अरे। हामी चाहिँ पछि खान्छौँ है। म पनि खाना बसिसकेको छु है। अनि मेरो छोरी र म चाहिँ भित्र बसेको छौँ। अनि कान्छाहरू चाहिँ बाहिर बस्नु भएको छ है। अनि नानी चाहिँ यहाँ एक्लै भित्र बस्न मन गर्दैन कि, अनि त्यही भएर छोरी र म चाहिँ सँगै बसेर खाएको छौँ होइन छोरी। अनि गाइज मैले चाहिँ यहाँ ढेँडो र मास भात, अनि यता चाहिँ मासु छ मेरो चाहिँ है। अनि मेरो यहाँ हिजो बिहानको सब्जी पनि छ, यो चाहिँ सिमी आलुको सब्जी हो, एकदम मिठो भएको छ है। यो पनि खानेछु म। ल अब चाहिँ खाना पर्ने हुन्छ है। पहिला चाहिँ ढेँडै खान्छु है त म। एकदम मिठो भएको छ नि सानो, तिमीलाई मिठो लाग्यो?
राम्रोसित खानु, भात खाने खानु, ढेँडो खाने
खुट्टा।